टर्क बढी पारेर अलिकति स्पिड कुदाउने। पहिलाको बानी त डिजलवाला त भयङ्कर पेलिरहेको मान्छेलाई यो टर्क पाउनु उनीहरू पनि झन् जोससँग कुदाएर अलिकति चाहिँ सेफ्टी मेजरमा चाहिँ ल्याकिङ नै पाउँछु मैले। तर त्यो गाडीको फल्ट होइन क्या, ड्राइभरको फल्ट हो क्या। अनि कस्तो नेरेटिभ यहाँ तयार गरिएको छ भने हामी आइसवाला गाडी गएर काहीँ ठोकियो झरो भने चाहिँ ड्राइभर बच्चा ड्राइभर कस्तो बदमासी रहेछ, यसले यसरी कुदायो बाफ रे बाफ भन्छन् होइन। त्यही ठाउँमा गएर इलेक्ट्रिक गाडी ठोक्यो भने के भन्छ थाहा छ? बाफ रे, इलेक्ट्रिक गाडी त आफै गएर ठोक्यो भन्छ। अब इलेक्ट्रिक गाडी कहीँ आफै ठोकिन्छ? यति सेफ्टी छ संसारमा। अब यो हेर्ने हो भने अहिलेको जति पनि प्रायः गाडीहरूमा चाहिँ एडासकै कुराहरू गर होइन, सेफ्टी मेजरको कुराहरू, सेन्सरको कुराहरू गर, तर यस्तो नेरेटिभ बनाइयो कि बाफ रे, इलेक्ट्रिक गाडीबाट छिर्ने बित्तिकै आफै कुदो भन्ने हुन्छ। एउटा त स्टार्ट थिचेर भयो, अर्को पनि लिभरमा हाम्रो गियर राखेको हुन्छ। पहिला गएर ब्रेक थिचेपछि गाडी रेडी मोडमा जान्छ, लिभरलाई डाउन या अप गरेपछि ड्राइभ मोडमा जाने हो, अनि त्यसपछि मात्रै एक्सिलेटर दिएपछि गाडी जाने हो। भनेपछि एउटामा स्टार्ट गर्नु पऱ्यो, एउटामा नगरिकन पनि लिभर त दबाउनै पऱ्यो, ड्राइभ मोड लानै पऱ्यो। भनेपछि गाडी, इलेक्ट्रिक गाडी आफै कहिले कुद्दै कुद्दैन, कोही पनि यो के भन्छ शङ्कामा नबसे पनि हुन्छ कि यो इलेक्ट्रिक गाडी आफै दौडिन्छ भनेर।
अझ संसारमा सबैभन्दा सेफेस्ट गाडी हो इलेक्ट्रिक गाडीहरू भनेको चाहिँ।